नेपाल भन्ने बित्तिकै सगरमाथा वा हिमालको चित्र आँखा अगाडि आउँछ नि, होइन र? तर आज हामी यो विश्लेषणमा अलि फरक र अत्यन्तै रोमाञ्चक विषयमा कुरा गर्दैछौँ। हिउँ होइन, घना जंगल, गैंडा र पाटेबाघको। उपलब्ध स्रोत सामग्रीमा आधारित रहेर नेपालको पर्यटन क्षेत्रमा बिस्तारै तर एकदमै बलियो रूपमा चर्चा पाइरहेको सफारी पर्यटनको रणनीतिक बाटोलाई हामी यहाँ केलाउँदैछौँ।
स्रोत सामग्रीले एकदम प्रष्ट रूपमा भनेको छ, नेपालमा सफारी पर्यटनको चर्चा चलिरहेको छ र यो कुनै हावादारी कुरा पक्कै होइन। पर्यटनलाई हिमालमा मात्रै सीमित नराखेर विविधीकरण गर्नुपर्ने आवश्यकता अहिले उद्योगभित्री महसुस भइरहेको छ। घना जंगल र त्यहाँको जैविक विविधता भनेको अर्को ठूलो सम्भावना हो, जसले अहिले साँच्ची नै राम्रो गति लिइरहेको छ।
अब यो सम्भावनालाई यथार्थमा कसरी बदल्ने त? यसको जवाफ खोज्न हामीले स्रोत सामग्रीमा प्रस्तुत हुनुभएका विशेषज्ञलाई सुन्नुपर्ने हुन्छ, पर्यटन परामर्शदाता विनय शाक्य। उहाँको अनुभवलाई आधार मान्ने हो भने उहाँले दिनुभएको खाका कुनै किताबी सिद्धान्त मात्र होइन। एउटा सामान्य जंगललाई विश्वस्तरीय गन्तव्य बनाउने दिशामा यो त एउटा एकदमै व्यावहारिक र बलियो सर्भाइभल गाइड नै हो।
अब यो खाकाभित्र के छ त? एकपटक सर्र हेरौँ। शाक्यले संरचनात्मक विकासका लागि चारवटा विशिष्ट अंग्रेजी व्यावसायिक शब्दहरूलाई कालक्रमिक मार्गचित्रको रूपमा राख्नुभएको छ। ती हुन् प्रडक्ट डेभलपमेन्ट, मार्केटिङ, ब्रान्डिङ र प्रमोसन। यो ठ्याक्कै एउटा घर बनाए जस्तै हो। जग नहालिकन त भित्तामा रङ्ग लगाउनु मिल्दैन नि। सिधै अन्तिम चरणमा पुगेर पर्यटकलाई बोलाउनु अघि यी चारवटा सिँढीहरू क्रमैसँग चढ्नुपर्ने हुन्छ।
सबैभन्दा पहिलो र एकदमै आधारभूत चरण भनेको प्रडक्ट डेभलपमेन्ट अर्थात् उत्पादन विकास हो। यो भनेको एउटा जीप लियो अनि जंगलतिर पस्यो त्यति मात्र पक्कै होइन। वास्तविक सफारी अनुभवको सिर्जना र त्यसलाई निखार्ने काम यसमा पर्छ। जस्तै तालिम प्राप्त गाइडहरू तयार गर्ने, सुरक्षित रुटहरू बनाउने अनि वन्यजन्तु अवलोकनलाई नैतिक र सुरक्षित बनाउने। जग नै बलियो छैन अर्थात् राम्रो उत्पादनै छैन भने जतिसुकै हल्ला गरे पनि पर्यटकले खराब अनुभव मात्र पाउँछन्।
जब हामीसँग एउटा उत्कृष्ट उत्पादन तयार हुन्छ नि, त्यसपछि पालो आउँछ मार्केटिङ अर्थात् बजारीकरणको। सोच्नुहोस् त, हामीसँग विश्वकै उत्कृष्ट सफारी छ, तर त्यसबारे कसैलाई थाहै छैन भने के अर्थ भयो र? बजारीकरण भनेको यही जंगल र पर्यटकको दिमाग जोड्ने पुल हो। सफारी अनुभव खोज्नेहरू को हुन्, कुन देशका पर्यटकलाई यस्तो कुरा मनपर्छ, उनीहरूसम्म पुग्ने कसरी हो, लक्षित बजारको सही पहिचान गर्नु नै यो दोस्रो चरणको मुख्य काम हो।
बजारीकरणले दर्शक चिनाइसकेपछि तेस्रो चरणले एउटा विशेष भावना सृजना गर्नुपर्छ। त्यो हो ब्रान्डिङ अर्थात् ब्रान्डिङ। यो बजारीकरणभन्दा अलि फरक कुरा हो। नेपालको सफारीलाई अफ्रिकाको विशाल समतल सवानाभन्दा केले फरक बनाउँछ त? हाम्रो ब्रान्ड भनेको अग्ला हिमालको काखमा रहेका रहस्यमयी र घना जंगलहरू हुन्, जहाँ एकसिंगे गैंडा र पाटेबाघको राज चल्छ। यो अद्वितीय चिनारी र पर्यटकलाई दिने वाचा नै ब्रान्डिङ हो, जसले नेपाललाई विश्व मानचित्रमा छुट्टै पहिचान दिन्छ।
र अन्त्यमा आउँछ प्रमोसन अर्थात् प्रवर्धन। यदि ब्रान्डिङ एउटा वाचा हो भने प्रवर्धन भनेको त्यही वाचालाई ठूलो स्वरमा विश्वसामु सुनाउने काम हो। यो भनेको पूर्ण रूपमा एक्सनमा जाने चरण हो। ट्राभल एजेन्सीहरूसँग सहकार्य गर्ने, डिजिटल विज्ञापनहरू चलाउने र पर्यटकहरूलाई वास्तवमै टिकट काट्न प्रेरित गर्ने काम यसैमा हुन्छ। उत्कृष्ट उत्पादन, बजारको बुझाइ र विशिष्ट ब्रान्ड बनिसकेपछि मात्र यो अन्तिम धक्का दिएर पर्यटकलाई नेपाल भित्र्याइन्छ।
यो यति स्पष्ट खाका अगाडि राखेर स्रोत सामग्रीले एउटा एकदमै गम्भीर आह्वान गरेको छ। यस विषयमा गहन छलफल गरौँ। अब यो किन जरुरी छ त? किनकि स्थानीय समुदाय, सरकार र पर्यटन व्यवसायीहरूबीच सहकार्य भएन भने यो चार चरणको रणनीति त केवल कागजमै सीमित हुन्छ। यो कुनै सामान्य चियागफको लागि गरिएको आह्वान होइन। यसलाई साँच्चै नै यथार्थमा बदल्ने हो भने सबै सरोकारवालाहरू एउटै टेबलमा बस्न र तत्काल कदम चाल्न एकदमै आवश्यक छ। अन्ततः यी सबै कुराहरू एउटै प्रश्नमा आएर ठोकिन्छन्, के गर्नु पर्ला? यो प्रश्नले साँच्ची नै एउटा गहिरो सोचमा धकेल्छ। सम्भावना विशाल छ भन्ने हामी सबैलाई थाहा छ। प्रडक्ट डेभलपमेन्टदेखि प्रमोसनसम्मको मार्गचित्र कस्तो हुन्छ भन्ने पनि स्रोतले प्रष्ट पारिसक्यो। खाका पूर्ण रूपमा तयार छ, तर मुख्य चुनौती भनेकै कार्यान्वयनको हो। के हाम्रो पर्यटन उद्योग यो मिहिनेत गर्न र विश्वलाई एउटा नयाँ रूपमा स्वागत गर्न तयार छ त? बाटो प्रष्ट छ, तर के हामी यो रोमाञ्चक यात्रा तय गर्न साँच्चै तयार छौँ?